तपाईहरू कहाँ प्रेसका साथीहरूलाई पनि भेट्ने अनि सबै हाम्रा दार्जिलिङ पहाडका सबै हाम्रा भारतीय गोर्खाहरूले जुन दशैं तिहार जो मानिरहनु भएका छन् त्यसलाई दशैंको शुभकामना व्यक्त गर्नु पनि अनि दुई चारवटा कुराहरू धेरै लामो भयो कि पिपल्स फोरम तपाईहरूसँग अपडेट नभएको, पिपल्स फोरमले अहिलेसम्म गर्दै गरेको कुरोहरू तपाईहरूलाई अवगत नगराएको पनि धेरै समय भइसकेको थियो। दशैंको मुखमा नगर्नुपर्ने हो र पनि हामीले के बोध गर्यौँ भने हिजोअस्ति मात्रै अब हाम्रा दावा लेप्चाज्यूले जुन चाहिँ दार्जिलिङको जुन चाहिँ चौरस्तामा भएको जुन कन्स्ट्रक्सन विषय लिएर जुन केस थियो, त्यो केस हिजोअस्ति भर्खरै मात्र 18 तारिकको दिन एउटा अर्डर निस्क्यो। सो अर्डर विषयमा पनि तपाईँहरूलाई अवगत गराउनु थियो। त्यसैले गर्दाखेरि आज तपाईँहरू कहाँ यस प्रेस मार्फत धेरैवटा कुराहरू तपाईँहरूसँग सम्बोधन गर्न, तपाईँहरूको अगाडि राख्न आज हामी यहाँ आज आएको छौँ। विशेष तपाईँहरूलाई थाहा भएकै कुरा हो कि धेरै एक साल अगाडि सायद हामीले यहीँबाट प्रेस वार्ता गरेर तपाईँहरूलाई अवगत गराएको थियौँ कि हामीले विशेष रूपमा दार्जिलिङको पिपल्स फोरमले दार्जिलिङ सेभ दार्जिलिङ भन्ने एउटा नारा लिएर दार्जिलिङको निम्ति काम गरिरहेको थियौँ र गरिरहेको छौँ। हामीले दार्जिलिङमा जुन प्रकारको हाई राइज बनिरहेका छन्, कन्स्ट्रक्सन भइरहेका छन्, इन्भाइरोमेन्टलाई जुन प्रकारको पूर्ण अवहेलना गरेर विभिन्न प्रकारको कन्स्ट्रक्सनहरू भइरहेका छन्, सरकारी जमिनहरूको इन्क्रोचमेन्टदेखि लिएर विभिन्न प्रकारका यस्ता कार्यहरू भइरहेका छन्, ती कार्यहरूलाई रोकथाम गरेर यहाँको सिनिक ब्युटीलाई बचाउने अनि यहाँलाई अझ टुरिस्टहरूको आकर्षित बनाउने कुराहरूमा हामीले जोड दिँदै कुरा गरेको थियौँ। पहाडमा फेरि त्यसै पनि दार्जिलिङ यो भल्नरेबल जोन अर्थक्वेककोमा तपाईँको 5मा पर्ने भएकोले गर्दाखेरि विभिन्न साइन्टिस्टहरूले पनि शोध गरेर कि दार्जिलिङ एकदमै भल्नरेबल डेन्जर परिस्थितिमा छ र यसले गर्दाखेरि यसलाई बचाउनुको निम्ति तपाईँहरू सजग हुनुपर्छ भन्ने उहाँहरूको कथन पनि थियो। अनि धेरैजनाले जर्नलहरू रिसर्च गरेर जर्नलहरू पनि उहाँहरूले प्रकाशन गरेको छन्। विशेष गरेर अब दार्जिलिङको विषय लिएर भन्नुपर्दाखेरि 1906 सालमा नै ल्यान्डस्लिप कमिटी जो बनिएको थियो, त्यो ल्यान्डस्लिप कमिटीले पूर्ण निर्धारित रूपमा दार्जिलिङलाई एउटा दिशानिर्देश गरेको थियो, जसमा चाहिँ तपाईँको नो कन्स्ट्रक्सन जोन तपाईँको तुङसुङदेखि लिएर बतासेसम्म चाहिँ कन्स्ट्रक्सन नगर्ने भन्ने उहाँहरूले एउटा रिकमेन्डेसन गरेर त्यो कमिटीले रिपोर्ट सबमिट गरेको थियो। र पनि म्यासिभ कन्स्ट्रक्सन भएकोले गर्दाखेरि अब दार्जिलिङ एकदमै भोलिको दिनमा तपाईँको उत्तराखण्ड, तपाईँको जम्मू काश्मीरमा भएको जस्तै जुन प्रकारको भयावह घटना हुँदैन भन्ने नकार्न सकिँदैन र धेरैजना साइन्टिस्टले पनि अब यदि त्यस्ता भयो अरे भने दार्जिलिङमा हुने प्रबल सम्भावना छ भनेर भन्छन्। यो डर देखाएको होइन, यथार्थ कुरा, सत्य कुरा जो साइन्टिस्टहरूले भन्दैछन् त्यो कुरा तपाईँहरूलाई हामीले अवगत गरेको। सँगै अब हामीले यही दार्जिलिङलाई बचाउनेको क्रममा हामीले विभिन्न पहाडको लोकल राज्य सरकारलाई होस् या लोकल जिटिएको के अरे प्रिन्सिपल सेक्रेटरी, त्यस पछाडि म्युनिसिपालिटी, डिस्ट्रिक्ट म्याजिस्ट्रेट, तपाईँको ल्यान्ड रिफर्म, फरेस्टको डिएम, डिभिजनल फरेस्ट म्यानेजर, त्यस पछाडि तपाईँको चिफ मिनिस्टर, त्यति मात्र नभएर गभर्नरलाई पनि हामीले यो पत्रद्वारा अवगत गरायौँ कि दार्जिलिङमा चाहिँ unauthorise construction, high rise building, त्यस पछाडि तपाईँको environment and forest and environment change, ministry of forest and environment चेन्जले जुन चाहिँ नोटिफिकेसन निकालेको छ त्यो नोटिफिकेसनको नि पूर्ण अवहेलना भएको छन् भन्ने हामीले अवगत गरायौँ। त्यो गर्दै जाँदाखेरि तपाईँलाई थाहा भएकै कुरा हो कि चौरस्ताको कुरा आउँछ। चौरस्तामा हामीले यो काम गर्दै गर्दा चौरस्तामा एउटा कन्स्ट्रक्सन भयो, त्यसमा हामीले गर्नु सक्ने कुरा लिखित रूपमा हामीले आपत्ति जनायौँ विभिन्न तपाईँको एकाइहरूमा। त्यसले नसुनिसके पछाडि हामी कोर्टमा पनि गयौँ। अब कोर्टमा पनि गइसके पछाडि कोर्टमा उहाँहरूले सुरुमा हामीले पहिला पनि तपाईँलाई अवगत गराएकै हो कि हामीले केस फाइल गर्दा उहाँहरूले हामीले कन्स्ट्रक्सन गरेको छैनौँ, अनअथराइज केही पनि कन्स्ट्रक्सन गरेको छैन भन्दै भन्नुहुँदै थियो, कन्स्ट्रक्सन गर्यो। फेरि अनि कन्स्ट्रक्सन हुँदैछ भनेर हामीले फेरि कन्टेम्प मुभ गरेको थियौँ। त्यो कन्टेम्प हिजो जस्तै 18 तारिक हाम्रो त्यो केसलाई डिस्पोज गरिदिएको छन्। डिस्पोज कुन आधारमा गरेको छन् भने उनीहरूले त्यहाँनिर एउटा प्लान सबमिट गरेको छ। त्यो प्लान सबमिट गरेकोले गर्दाखेरि अब त्यहाँ वैधता छ छैन त्यो तिमीहरूले राम्रोसँगले हेरेर यदि तिमीहरूलाई त्यसमा वैधता छैन अरे भनेदेखि फेरि तिमीहरूले चाहिँ नयाँ रिट फाइल गर्नु सक्छ भनेर चाहिँ हामीलाई लिबर्टी दिएर चाहिँ एउटा केसलाई डिस्पोज गरेको छौँ। र अब हामी यस विषयमा फेरि फर्दर यसलाई रिट फाइल गर्ने या नगर्ने हामी एउटा मिटिङ गरेर सरसल्लाह गरेर हामी तपाईँहरूलाई अवगत गराउँछौँ। तर त्यो एउटा हामीले काम गर्दै जाँदाखेरिको एउटा त्यो पार्ट थियो, त्यो के अरे माथि जुन चाहिँ चौरस्तामा हुँदै गरेको कन्स्ट्रक्सन, हामीले ओभरअल दार्जिलिङलाई लिएर काम गर्दै थियौँ। र त्यो ओभरअल दार्जिलिङमा जुन चाहिँ हामीले भइरहेको घटनाहरूलाई हामीले विभिन्न एकाइहरूमा हामीले सबमिट गऱ्यौँ, मेमोरेन्डम सबमिट गऱ्यौँ, कम्प्लेन सबमिट गऱ्यौँ, त्यसमा सुनेन। 9 तारिक 11/9/2025 फेरि हामीले एउटा मेमोरेन्डम डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई हामीले सबमिट गरेको छौँ। त्यसमा हामीले तपाईँको 6वटा बुँदाहरूलाई एकदम हामीले लेखेर दिएको छौँ। त्यसमा पहिलो छ तपाईँको building plan approve without legal verification. अब जुन चाहिँ बिल्डिङ प्लान जुन चाहिँ बनाइन्छ, त्यो बिल्डिङ प्लान बनाउँदाखेरि त्यो जमिनको तपाईँको कन्भर्सन जुन चाहिँ तपाईँको चाहे भिर हुन्छ, कोही फुलबारी छ, कोहीको बाटो छ, कोहीको टोइलेट छ। अब यदि त्यो टोइलेटहरू भेट्यो अरे भनेदेखि त्यहाँ त बिल्डिङ कन्स्ट्रक्सन बिल्डिङको लागि त्यो प्लान एप्रुभ हुँदैन नि त। तर अब त्यो एप्रुभ त्यो जुन चाहिँ त्यसलाई चाहिँ कन्भर्सन नगरेकोले गर्दाखेरि त्यसलाई कन्भर्सन नगरिकन कसैको टट्टीमाथि, कसैको फुलबारीमाथि, कोहीले त्यो मैला फ्याँक्नेमाथि चाहिँ तपाईँको बिल्डिङको प्लान बनाएर त्यो प्लानलाई पास गरेर एप्रुभ गरेकोले गर्दाखेरि चाहिँ त्यसरी अवैध म्यासिभ कन्स्ट्रक्सन भएकोले गर्दाखेरि चाहिँ बिल्डिङ प्लान एप्रुभ गरेको छ विदाउट लिगल भेरिफिकेसन। अर्को approval of the construction on government land. अब यति विघ्न एउटा गभर्मेन्ट ल्यान्डहरूमा तपाईँको बिल्डिङ प्लान चाहिँ तपाईँको म्युनिसिपालिटीले पास गरेको छ। थाहा छ उसलाई यो सरकारको जमिन हो। जब यदि उसले लिगल भेरिफिकेसन गरेको भनेदेखि यो सरकारको जमिन हो, यो सरकारको जमिन हो, तिमीले कसरी बनाउँछौ भनेपछि उसले प्लान पास नगर्नु पर्ने हो र पनि त्यहाँनिर पास गरेको छ। Irregularities of holding use of holding number, हामीले पहिलादेखि भन्दै थियौँ। अब दुईवटा होल्डिङ नम्बरमा तपाईँको 5 देखि लिएर 7वटासम्म बिल्डिङ बनाएको छ दुईवटा होल्डिङ नम्बरमा। Illegal building registration by the registrar. अब जमिन केन्द्र सरकार या राज्य सरकारको छ, तपाईँको खतियान नम्बर मनबहादुर धनबहादुरको छ है, उसले बेचेको छ, त्यसलाई पनि नहेरिकन चाहिँ यहाँको रेजिस्ट्रार जो चाहिँ सेल did जो रेजिस्ट्रार रेजिस्ट्रेसन गर्छ त्यो रेजिस्ट्रारले, डिस्ट्रिक्ट रेजिस्ट्रारले रेजिस्ट्रेसन गरेको छ। अब fraudulent land registration using fake Khatiyan number, plot number मनबहादुरको छ, खतियान नम्बर धनबहादुरको छ, त्यो गरेर तपाईँको अन्य व्यक्तिलाई बेचेको छ। त्यो पनि के गरेको, त्यो खतियान नम्बर भएको त्यसलाई लगेर फेरि रेजिस्ट्रेसन गरेको छ। त्यो रेजिस्ट्रेसन पनि यहाँ डिस्ट्रिक्ट अफिसमा, रेजिस्ट्रार अफिसमा भएको छ। भायोलेसन अफ इन्भाइरोमेन्ट गाइडलाइन्स, अब 2014मा तपाईँको 2006मा जुन चाहिँ के अरे 1996मा जुन चाहिँ एउटा बनिएको छ तपाईँको यो प्रिभेन्सन, यो जुन चाहिँ त्यो Ministry of Forest and Environment Change Ministry of त्यसले जुन चाहिँ एउटा गाइडलाइन्स बनाएको छ, त्यो गाइडलाइन्स अनुसार जुन चाहिँ 20,000 स्क्वायर फिटदेखि बेसी कन्स्ट्रक्सन, त्यो पनि प्लेनमा हो, हिल्सको त अहिलेसम्म त्यसको नोटिफिकेसन निस्केको हामीले भेटेको छैनौँ, त्यसलाई हिल्सलाई पनि हामी मानिलिँदैछौँ। 20,000 स्क्वायर फिटदेखि एबभ यदि कन्स्ट्रक्सन गर्छ अरे भनेदेखि त्यसको लागि चाहिँ तपाईँको Ministry of Forest Environment Clearance डिपार्टमेन्टबाट clearance लिनुपर्छ। तर त्यो क्लियरेन्स नलिकन तपाईँको त्यहाँनिर व्यापक रूपमा कन्स्ट्रक्सन भएको छ। अब यो सबै कुराको रूपमा तपाईँहरूलाई हामीले उदाहरण दिनु पर्यो भनेदेखि साधारणतः अब हामीले पहिलो त हामीले दुई तिनवटा हामीले ल्यान्ड रिफर्मको बिएलआरओ अफिसमा हामीले आरटिआई गरेर सोध्यौँ। हामीलाई जुन जुन सोध्नु मन लागेको कुरा जसले चाहिँ ठुलो रूपमा अब यहाँनिर बिल्डरहरू इन्भल्भ भएर काम गरेको कुराहरूमा त्यो जमिनहरूको कन्भर्सन, ल्यान्ड कन्भर्सन भएको छ कि छैन भनेर हामीले सोध्यौँ। त्यहाँ सोद्धाखेरि उनीहरूले हामीलाई जवाब दियो कि त्यहाँनिर ल्यान्ड कन्भर्सन भएको छैन। त ल्यान्ड कन्भर्सन नहुनु भनेको तपाईँको खतिया, तपाईँको अब बिल्डिङ प्लान चाहिँ पास नगर्नुपर्ने हो, तर प्लान पास गरेको छ। हामीले इन्भाइरोमेन्ट डिपार्टमेन्टलाई आरटिआई गरेर सोध्यौँ कि कुनै तपाईँको इन्भाइरोमेन्ट क्लियरेन्स लिएर यो ठुल्ठुलो बहुतले बिल्डिङ बनाएको छ, त्यहाँ तपाईँहरूले त्यो के अरे तपाईँहरूले त्यो जुन चाहिँ इन्भाइरोमेन्ट क्लियरेन्स दिनुभएको छ भनेर सोद्धाखेरि पनि उहाँहरूले हामीलाई यो वेबसाइटमा गएर यदि यो वेबसाइटमा त्यो भेटेन भनेदेखि चाहिँ तिनीहरूले लिएको छैन भनेर उहाँहरूले आरटिआईमा जवाब दियो। हामीले हेऱ्यौँ, त्यो कुनै पनि त्यो बनिएको भवनहरूको नाम छैन। नाम नभएको कारणले गर्दाखेरि त्यो पनि क्लियरेन्स नलिएकोले गर्दाखेरि त्यो पनि भायोलेसन अफ त्यो Ministry of Forest Environment Change डिपार्टमेन्टबाट जो गाइडलाइन्स जो जारी गरेको छ त्यसलाई भाइलेट गरेको हामीले बुझ्यौँ। अब तपाईँहरूलाई एउटा उदाहरण म दिन चाहन्छु। अब कसरी चाहिँ त्यस्तो भयो, अब तपाईँले कुन चाहिँ होला भने साधारण आँखाको सोझो नाक भनेको जस्तै यो हामीले व्यक्तिगत तौरमा कसैले लिएको होइन, तर अब एडमिनिस्ट्रेसन हामी कसलाई एक्सपेक्ट गर्छौँ भनेदेखि यो सबै कुरो हेर्ने काम के हो त भने म्युनिसिपालिटीको काम हो नि त। म्युनिसिपालिटीले कहाँनिर प्लान दिनुपर्ने हो, पास गर्नुपर्ने हो, कहाँ पास नगर्नुपर्ने हो, या कुन कति एउटा होल्डिङ नम्बरमा हामीले कतिवटा प्लान पास गर्नु सक्छ सक्दैन, त्यो कुरो जान्ने काम चाहिँ तपाईँको म्युनिसिपालिटीको काम हो। तर म्युनिसिपालिटीले हेर्नुहोस् कि तपाईँको दुईवटा, अब हामी एउटा इक्जाम्पलको रूपमा हामीलाई लियौँ, दार्जिलिङ क्लब, यसलाई प्लान्टर्स क्लब भनेर जानिन्छ। दार्जिलिङ क्लबको तपाईँको होल्डिङ नम्बर हो 7 र 8। 7 र 8मा तपाईँको नियर एबाउट तपाईँको 6देखि एउटा 7वटा बिल्डिङ कन्स्ट्रक्सन भएको छ दुईटामा। तपाईँको क्यापेन्टसको माथिल्लोपट्टिको जो बनाएको छ त्यो 8 हो, ठुलो क्लब जो बनेको छ त्यो 7 हो, यतापट्टि हस्पिटल त्यो पनि 7 हो। त्यस पछाडि तपाईँको के अरे बिचमा 2000 के अरे तपाईँको यता 20-30मा 2020 र 21मा तपाईँको 20 र 21मा के अरे यो एउटा डेभलपमेन्ट एग्रिमेन्ट गरेर यो दार्जिलिङ क्लबले बिल्डरलाई त्यो एउटा कन्स्ट्रक्सन गर्नुको लागि तिनवटा तपाईँको जग्गा मुहैया गरायो। एउटा तपाईँको छ 20 पोल, एउटा छ 22 पोल, एउटा 13 पोल छ। त्यसमा पनि 7 र 8 त्यही दुईटा तपाईँको होल्डिङ नम्बर युज गर्यो। त्योभन्दा अगाडि अलरेडी बनिसकेको थियो तपाईँको, जस्तै तपाईँको रकवेलको त्यो माथिबाट आउँदाखेरि बाटोदेखि मुनिपट्टि पाउने बिल्डिङ, यो सबै हेर्दाखेरि तपाईँले हेर्नुभयो भनेदेखि मैले तपाईँहरूलाई उदाहरण दिएको म्युनिसिपालिटीले कसरी काम गर्दैछ। दुईटा होल्डिङ नम्बरमा कतिवटा बिल्डिङ भयो तपाईँहरू आफै गन्ती गर्नुहोस्। अनि यसमा यो जो प्लान पास गर्नेमा यो जुन चाहिँ तपाईँको बिल्डिङ कन्स्ट्रक्सन गर्ने जुन चाहिँ तपाईँको एग्रिमेन्टहरूदेखि लिएर जो पनि गर्यो त्यसमा त्यो एग्रिमेन्टमा पूर्ण रूपले यो कुरो थाहा नभएको मान्छे नभएको होइन, थाहा भएको मान्छे नै इन्भल्भ छन्, जो चाहिँ अलरेडी विधायक पनि भइसकेको, म्युनिसिपालिटीको चेयरम्यान पनि भएको मान्छे उहाँ चाहिँ त्यहाँनिर इन्भल्भ हुनुहुन्छ। त्यो दुर्भाग्य नै मान्नुपर्छ हामीले, किनभने त्यति अब दार्जिलिङलाई माया गर्ने मान्छे हुनुहुन्छ सबले भन्छ, म पनि आदरणीय नै रूपमा हेर्छु उहाँलाई। तर अब उहाँलाई यो कुरो अवगत हुँदा हुँदा यो कुरोलाई उहाँले एलाउ गर्नु चाहिँ हाम्रो लागि ठुलो दुर्भाग्यपूर्ण कुरा हो। त्यति मात्र नभएर तपाईँले हेर्नुभयो भने अब एउटा तपाईँको बिल्डिङ त्यहीँनिरको बिल्डिङलाई तपाईँलाई म देखाइदिन्छु, जुन चाहिँ मेन क्लब जुन चाहिँ क्लब छ, अब त्यो मेन क्लब तपाईँको त्यो मेन क्लब हिजो अस्ति तपाईँको 2023मा रेजिस्ट्रेसन गरेका छन्। त्यो 2023मा जुन रेजिस्ट्रेसन गरेर जुन चाहिँ त्यो क्लब उहाँहरूले दियो, त्यो क्लब तपाईँको क्रमशः तपाईँले हेर्नुभयो भने त्यो चारवटा तपाईँको पोर्सन छ। चारवटा पोर्सनमा तपाईँको त्यसलाई हेर्नुभयो भने ग्राउन्ड फ्लोरलाई 3051 स्क्वायर फिट छ तपाईँको। त्यस पछाडि तल्लो तपाईँको फ्लोर 1 नम्बरमा हेर्नुभयो भने 8758.28 स्क्वायर फिट छ। त्यस पछाडि तपाईँको अझै 2मा आउनुभयो भनेदेखि 9109.1 स्क्वायर फिट छ। अनि 3मा आउनुभयो भने 8773.47 स्क्वायर फिट छ। टोटल तपाईँको 29,661.35 स्क्वायर फिट छ। यो कम्प्लिटली तपाईँको forest and environment clearance डिपार्टमेन्टले जुन चाहिँ जो इयर वाइज निकाल्दै गरेको जो नोटिफिकेसन छ, त्यो नोटिफिकेसनको भाइलेसन भएको छ। सुप्रिम कोर्टले दिएको डाइरेक्सनलाई पूर्ण रूपले भाइलेसन भएको छ। अब यो तपाईँहरूलाई मैले इक्जाम्पल दिएँ। अर्को तपाईँको सेन्ट्रल गभर्मेन्टको जमिन, सेन्ट्रल गभर्मेन्टको जमिनमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ 2011 र 10 को बिचमा 2011-12मा चाहिँ तपाईँको एउटा बिल्डिङ प्लान पास गरेको छ। त्यो बिल्डिङ प्लान पास गरेर चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ 13जना व्यक्तिलाई बिक्री गरेका छन्, 13जना मान्छेलाई 13। अनि त्यो बिक्री गरेका छन्। त्यो बिक्री अब हामीले त्यसरी बिक्री गरेका छन्। अब यो गभर्मेन्टको ल्यान्डमा यो जुन प्रकारको अनअथराइज कन्स्ट्रक्सन, हाई राइज गरेर यो दुनियाँभरका यस्ता कुराहरू भइरहेका छन्। अब हाम्रो यो सब कुरो यो कुराहरूमा तपाईँहरूलाई अवगत गराउनु पर्ने परिस्थिति कसरी आयो भन्दाखेरि तपाईँहरूलाई मैले सुरुमै भने, हामीले लोकल एडमिनिस्ट्रेसनले यसलाई इन्टरभेन गरेर, हस्तक्षेप गरेर चाहिँ यहाँ हुँदै गरेको अवैधतालाई चाँडै रोकोस् र दार्जिलिङलाई बचाओस्, आउने भावी पिँढीको फ्युचरलाई सेक्युर गरोस् भन्ने उद्देश्यले हामीले सुरुदेखि नै लोकल दार्जिलिङको सानो सानो म्युनिसिपालिटीदेखि लिएर जिटिएदेखि लिएर डिस्ट्रिक्ट म्याजिस्ट्रेटदेखि लिएर फरेस्टको डिएमदेखि लिएर चिफ मिनिस्टरदेखि लिएर इन्भाइरोमेन्ट क्लियरेन्सको एक्जिक्युटिभ अफिसरदेखि लिएर गभर्नरसम्मलाई दियो। यो सबै कुरो नहुँदाखेरि हामीले देख्यौँ यसमा स्टेट गभर्मेन्ट पनि पूर्ण इन्भल्भ भएको चाहिँ हामीले कसरी थाहा पायौँ भन्दाखेरि चौरस्ताको त्यो तल्लोपट्टि जुन प्रकारले रुख कस्तो म्यासिभ अर्थ त्यहाँनिर काटेको थियो, त्यो काट्दाखेरि कम्प्लेन गरेर उनीहरू आएर इन्क्वायरी गरे, सबले देखे र पनि त्यो के अरे ट्री फेलिङ गरेको रुख काटेकोलाई केही पनि एक्सन लिएन। त्यसमा हाई लेभलबाट हस्तक्षेप भएको कुरा स्पष्ट बुझ्यो, कुनै मन्त्री पक्षले इन्भल्भ भएर त्यसमा हस्तक्षेप गरेको बुझ्यो र त्यसले गर्दाखेरि यो कुरालाई हामीले अब कोर्टमा त हामीले लगि नै रहेको थियौँ, गरि नै रहेको छ। अब यो हिजो अस्ति 18 तारिक यसको डिस्पोज भयो। अब हामी चाहिँ लास्ट यो परिस्थितिमा पुग्यौँ। हिजो अस्ति मात्रै हामीले तपाईँलाई अवगत गरायौँ कि 11 तारिक 9 महिना 1925मा हामीले एक महिनाको समय दिएर डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई एउटा फ्याक्ट फाइन्डिङ कमिटी गठन गरेर चाहिँ इमिडिएटली एक्सन गर भनेर हामीले यो एउटा चिठी दिएको छौँ। यो चिठी अब मोटामोटी तपाईँको 11 तारिक, अर्को महिनाको 11 तारिक पुग्छ। त्यस पछाडि हामी यसलाई इडी र सिबिआईलाई हामी यसलाई कम्प्लेन गर्दैछौँ। भन्दाखेरि सिबिआई आउनुको लागि, इडी आउनुको लागि चाहिँ आइदर हाइकोर्टको पर्मिसन चाहिन्छ, हाइकोर्टले अर्डर दिएको हुनुपर्छ या स्टेट गभर्मेन्टले चाहिँ क्लियरेन्स दिएको हुनुपर्छ, अन्त मात्रै सिबिआई र सिबिआई आउनु सक्छ भन्ने, इडी त आउँछै आउँछ, सिबिआई चाहिँ आउनु सक्छ भन्ने कुरा छ। तर हामी अहिले के गर्दैछौँ भन्दाखेरि चाहिँ हामीलाई त्यो कुरो थाहा भएकोले गर्दाखेरि चाहिँ हामीले जुन सेन्ट्रल गभर्मेन्टको जमिनमा चाहिँ तपाईँको म्युनिसिपालिटीले प्लान पास गरेर चाहिँ हाउसिङ बनाएर, अपार्टमेन्ट बनाएर जो 13 जनालाई जो बिक्री गरेको छ त्यसलाई बेस बनाएर चाहिँ हामी चाहिँ अब सिबिआई इन्क्वायरीको लागि चाहिँ तपाईँहरूको सेन्ट्रल गभर्मेन्टको जमिन चाहिँ यसरी म्युनिसिपालिटी र स्टेटको ल्यान्ड रिफर्म जस्तै रेजिस्ट्रारले चाहिँ जो रेजिस्ट्रेसन गरेको छ अनि यसमा इन्टायर डिस्ट्रिक्टमा जो भएको मेसिनरिजहरू इन्भल्भ भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ यस्तो भइरहेको छन् भनेर चाहिँ अब हामी सिबिआईलाई यो केसको लागि हामी यो 11 तारिक जस्तो यो दसैँ सकिन्छ हामी यसलाई कम्प्लेन गर्दैछौँ। त्यसको सोल रेस्पोन्सिबल चाहिँ लोकल एडमिनिस्ट्रेसन, सिबिआईले इन्भेस्टिगेसन थालेर भोलिको दिनमा त्यसको कुनै पनि कन्सिक्वेन्स भयो त्यसको जिम्मेवारी पनि तिनीहरू नै हुनेछ। किनभने हामीले अवगत गराएको यो चाहिँ नहोस् भनेर, किन यो अब हामीलाई बाध्य किन गर्यो भने यिनीहरू मिलीभगतमा झन् एकदम खोलेर झन् अवैध काम गर्नु थाल्यो, झन् एक्टिभ भएर काम गर्नु थाल्यो। त्यसो हो भनेदेखि चाहिँ अब यो काम हामीले गर्नुपर्ने बाध्य भयो।
अर्को कुरो हामीले सँगसँगै हामी इडीलाई पनि यो कम्प्लेन गर्दैछौँ। इडीलाई किन कम्प्लेन गर्दैछौँ भन्दाखेरि इडी चाहिँ किन आउनु सक्छ भन्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ कतिवटा ल्यान्ड यस्तो छ जहाँनिर चाहिँ बिल्डिङ कन्स्ट्रक्सन गरेको छ अनि मनबहादुरको प्लट धनबहादुरको खतियान लगाएर चाहिँ अर्को मान्छेलाई बेचेर त्यो चाहिँ रेजिस्ट्रेसन गरेको छ। त्यसमा अवैध रूपमा जुन प्रकारको पैसा रुपियाँको जुन चाहिँ चहलखेल भएको छ त्यो चहलखेलको आधारमा इडीलाई हामी यहाँनिर इडीलाई पनि हामी कम्प्लेन गर्दैछौँ। र त्यसले गर्दाखेरि अब यसमा यो जुन इडी आउने कुराहरू अब सबै हामी यो इडी र सिबिआईलाई दिँदैछौँ। यो तपाईँको PMLA act 2020 अनुसार यो जुन चाहिँ तपाईँको जो इलिगल्ली जुन चाहिँ तपाईँको the fraudulent sale and registration of government land along with the associated illegal financial transaction suggested as a money laundering एक्टिभिटिजमा चाहिँ सजेस्ट हुन्छ र यो चाहिँ तपाईँको प्रिभेन्सन अफ मनी लन्डरिङमा आउँछ 2002 को। र त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यो अन्तर्गत यसलाई पनि हामी यहाँ पनि कम्प्लेन गर्दैछौँ। अर्को तपाईँको 1988 को जुन चाहिँ तपाईँको प्रिभेन्सन अफ करप्सन एक्ट छँदैछ त्यसमा हामी सिबिआईलाई कम्प्लेन गर्दैछौँ। सेन्ट्रल गभर्मेन्टकै जो जमिन छ अवैध रूपमा प्लान पास गरिवरी विदाउट लिज, विदाउट त्यो केही नगरिकन, विदाउट एनओसी उनीहरूले जुन प्रकारले यो हाउसिङ बिल्डिङ बनाएर बेचेको छ त्यसमा हामी यो चाहिँ सिबिआईलाई हामीले दिँदैछौँ। अर्को तपाईँको जुन चाहिँ भाइलेसन अफ इन्भाइरोमेन्टको जुन चाहिँ फरेस्ट एन्ड इन्भाइरोमेन्ट चेन्ज डिपार्टमेन्टले जो गाइडलाइन्स जो इस्यु गरेको थियो त्यो गाइडलाइन्सलाई पूर्ण रूपले भाइलेसन गरेर चाहिँ त्यो आवश्यक गाइडलाइन्सभन्दा बेसी हाइराइज बिल्डिङ बनाएकोमा पनि यसमा हामीले सिबिआई र इडीलाई हामी कम्प्लेन गर्दैछौँ। र यो तपाईँहरूलाई अवगत गराइरहेको यो एकदमै अब हामी बाध्य भएर डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन र म्युनिसिपालिटी सबको अगेन्स्टमा हामी यो सिबिआई र इडीलाई यो कम्प्लेन आफ्टर दसैँ पछाडि हामी कम्प्लेन गर्दैछौँ पिपल्स फोरमले। र यो तपाईँहरूलाई हामीले अवगत गराएको हौँ। र अरू तपाईँहरूको केही प्रश्न छ अरे भने तपाईँले सोध्न सक्नुहुन्छ।
अब उसो चौरस्ता।